भन्ने कुरो चाहिँ आएको छ।
प्रस्ताव ल्याउन त पाइन्छ होला नि, हैन? प्रस्ताव त ल्याउन पाइन्छ होला। खोला दोहन गर्न तपाईहरुलाई नै एउटा प्रश्न सोध्नु पर्यो। म चाहिँ पत्रकारलाई प्रश्न सोध्छु, त नकाट्नु है, यो पनि तपाईहरुले गर्नु, मैले अहिले सोधेको।
सोध्नु
तपाईहरुलाई चाहिँ के लाग्छ त खोला भत्काउँ? ल भन्नुहोस्, कसैले भन्नुहोस्, परिचय सहित भन्नु है।
नभत्काउनु राम्रो होइन।
हो, तपाईहरु पनि धरानकै हो?
धरानको हामी, आँडाको हामी
हो। त्यसो हो भने म यो कुर्सीमा मेरो खुसी, मेरो आफ्नो भावना, मेरो आफ्नो मनको गीत गाउँदै बस्नलाई आएको हो होइन।
होइन।
धराने जनताले के भनेर पठायो मलाई भन्दा, तर नकाट्नु है यो कुरा, तपाईँले धेरै कुरा काट्नुहुन्छ,
काटिँदैन।
काटिँदैन।
नकाट्नुहोस्, जुनसुकै पार्टीको हुनुहोस् है, मतलब छैन।
हजुर
मैले जे भन्दैछु हुबहु सबै कुरा तपाईँहरूले गर्नुपर्छ। यत्रो महत्त्वका साथ खिचिराख्नु भएको छ।
हजुर
म यो कुर्सीमा मेरो गफ, मेरो मनको गीत है, मेरो चाहना, मेरो आकांक्षा, मेरो उद्देश्य पुरा गर्नु बस्या हो होइन नि है।
होइन,
धराने जनताले मलाई के गर्नु पठायो यो? तपाईँहरू धराने जनता खोला भत्काउनु उचित छ?
छैन,
छैन। छैन भने छैन।
छँदै छैन।
अनि प्रस्ताव त्यस्तो ल्यायो भनेर सोध्नु त्यो प्रश्न आफै गलत छ क्या। अबदेखि तपाईँहरूले एउटा आग्रह म के गर्छु भने नि, हर्क साम्पाङलाई प्रश्न सोध्नुभन्दा पहिला त्यो प्रश्नको उत्तर पनि रेडी बनाएर बस्नुहोस्, होइन भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ है।
सही हो हो।
तपाईँले मलाई सोध्ने प्रश्नको उत्तर तपाईँसँग पनि हुनुपर्छ क्या प्रोबेबली, होइन?
हजुर
के सुन्न चाहनुहुन्छ त तपाईँको पनि त होला नि त, तपाईँ पनि त मान्छे हो।
होइन, यसमा चाहिँ कार्यपालिका बैठकभन्दा अगाडि नै चाहिँ तपाईँले खोला चाहिँ दमन गर्न नदिने भन्ने निर्णय गर्नुभयो भन्ने कुराको चाहिँ प्रसङ्ग आएको।
निर्णय गरेर, मैले निर्णय गरेर भनेको नि, मैले जनताको भावना
होइन, खोला गएर हेर्नुहोस् न तपाईँहरूले।
अभिव्यक्ति चाहिँ केही आयो कि
सुन्नु न, जनताको भावना त्यो छ, म त्यो एजेन्डा लिएर आएको हुँ यहाँ। जनताले मलाई त्यो एजेन्डा, मेरो अनुहार मन पराएर पठाएको हो है, मेरो रूप रङ हेरेर पठाएको होइन, मेरो त्यो एजेन्डा मन पराएर आएको। जनताको एजेन्डालाई म कार्यपालिकाबाट अनुमोदन गराउँछु। यो 5 वर्षभित्रमा मेरा सम्पूर्ण एजेन्डा म कार्यपालिकाभित्रबाट अनुमोदन गराउँछु, त्यो मेरो दायित्व हो। त्यसको लागि म यहाँ आएको हुँ। त्यो एजेन्डा त जनताको एजेन्डा हो नि। जनताको एजेन्डा मैले राखिदिएँ, उहाँहरूले मान्नु भएन, हेर्नु भएन। एउटा मेयरलाई चाहिँ भन्नुपर्ने कुरा त्यो हो, औँला ठडाएको छ, कसैले त भाइ पनि भन्नु होइन। त्यस्तो वडा अध्यक्षहरू फेरि हामीले छानेछौँ है। धराने जनता पनि सिपालु नै रहेछ है,
तर यो यसरी चाहिँ कार्यपालिका सदस्य वडाध्यक्षहरूसँग जुन अब असमझदारी भनौँ न एक किसिमको बढ्दै जाँदाखेरि चाहिँ नगर कसरी सञ्चालन हुन्छ त?
छ। त्यो त हामी सुध्रिँदै जानुपर्छ, सुध्रिँदै जानुपर्छ।
फेरि समस्या तपाईँलाई नै हुन्छ।
उत्पन्न होला नि।
समस्या उत्पन्न गर्नु हुँदैन, हामी सुध्रिँदै जानुपर्छ सबैजना होइन, हामी गर्दै जानुपर्छ, एउटा मर्यादाभित्र बस्नुपर्छ हरेक कुरा होइन। अब समायोजन गर्ने जिम्मा, समन्वयकारी भूमिका खेल्ने जिम्मा मेरै हो, मैले बुझेको छु।
संयोजन गर्ने जिम्मा त तपाईँकै हो। फेरि
तर केही त सीमा पनि हुन्छ होला होइन, हाम्रो कसरी बैठक बस्ने भन्ने हुन्छ होला, कसैलाई चाहिँ तपाईँको कसरी कसैलाई सम्बोधन गर्ने भन्ने कुरा पनि हुन्छ होला। यी कुराहरूमा पनि हाम्रो चाहिँ ठुलो विचलन रहेछ। अब ती कुरा सबै सिकेर जे होस् धरान अगाडि बढ्छ, हामी सबै मिलेरै अगाडि बढ्छौँ। अन्तत मिल्नुको विकल्प छैन, उहाँहरूसँग पनि छैन, मसँग पनि छैन होइन। मिल्नुको विकल्प छैन, मिलेरै हामी अगाडि बढ्छौँ, हामी मिलाएर बढ्छौँ। तर केही कमी कमजोरी मबाट पनि छ होला, मसँग पनि छ होला होइन। म पनि सबै कुरा चाहिँ नि राम्रै हो त भन्दिनँ, केही कुराहरू ममा पनि होला कमी कमजोरी, केही उहाँहरूमा पनि डेफिनेटली छ। ती कुराहरूलाई चाहिँ अब जस्तै मलाई के लाग्छ भने, अब जुन लाइभ गरिरहेछौँ नि हामीले, यो लाइभ गरेको पनि उहाँहरूलाई मन नपरेको हो कि भन्ने मलाई लागेको छ है।
त्यस्तो खालको पनि अभिव्यक्ति आएको छ।
त्यो पनि आएको छ। लाइभ नगर्दाखेरि त्यो बन्द कोठाभित्र होइन के हुन्छ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ लाइभ हुनु जरुरी छ है।
सही।
जनताले चुनेर पठायो, जनताकै ट्याक्सले बजेट बनाउँछौँ हामी होइन, गोजीको पैसाले बजेट बनाउँछ होइन। अनि त्यो बजेट कसरी बन्छ, के हुन्छ, कता हो भनेर जान्न पाउने अधिकार त साधारण जनतासँग त हुन्छ होला। त्यही दिँदाखेरि चाहिँ अब यस्तै कुराहरू छ, कति स्पोकन हुन्छ, कति अनस्पोकन हुन्छ होइन, कति व्यक्त गरिन्छ, कति अभिव्यक्त गर्न तपाईँको चाहिँ नि सकिएको हुँदैन, अभिव्यक्त नगरिएका सत्यहरू चाहिँ तिनीहरू पनि हुन सक्छ।
तपाईँले त्यो समन्वयको लागि पहल कदमी तपाईँको तर्फबाट चाहिँ के हुन्छ, के गर्नु भएको छ?
मैले त त्यही त भनेको चाहिँ चिठी पठाउँदैछु फेरि होइन, अब फुलको माला लिएर लगाएर घर घरमा गएर ढोका के अरे, हुन त मैले भोट माग्दा पनि खुट्टा चाहिँ ढोगिनँ है, त्यो त गर्नु मिल्दैन होला होइन। आफ्नो आफ्नो एथिक्समा बस्नुपर्छ, म चाहिँ त्यही भन्छु क्या है। एउटा घरमा नि बाउको जति रेस्पोन्सिबिलिटी हुन्छ छोराको पनि त्यति नै हुन्छ है। म त भन्छु बालबालिकाको पनि रेस्पोन्सिबिलिटी हुन्छ है। एउटा अनुशासन है, एउटा मर्यादा, एउटा सम्मान, एउटा रेस्पेक्ट, यी सम्पूर्ण कुराहरूले एउटा परिवार बनेको हुन्छ। हामी एउटा परिवार न हो, होइन र? अनि त्यही छैन भने त अब के गर्ने अब हामी?
मेयर सर, तपाईँको शपथ ग्रहण हुँदाखेरि के अरे यहाँ कार्यभार जुन दिन सुरु भयो होइन, त्यो दिन पनि सर तपाईँले चाहिँ एउटा त्यो करको विषयमा एउटा कार्यदल बनाउनु भयो, तर तपाईँको प्रमुख मुद्दा खानेपानी थियो।
हो हो, यस्तो
कार्यपालिका बैठकमा पनि तपाईँको एजेन्डा खानेपानी देखिएन र धेरैजनाले हामीलाई प्रश्न गर्नुभएको छ कि खानेपानीको।
छ खानेपानीको सुन्नु न, यहाँ सुन्नु न। अब भन्ने चाहिँ अब होइन, कार्यपालिका सदस्यहरूलाई नै सोद्धा राम्रो, तर जति मलाई जानकारी प्राप्त भयो त्यो अनुसार बोल्नुपर्दा चाहिँ अब त्यहाँ बाहिर कोही धरना बस्न आयो अरे, प्लेकार्ड स्लेकार्ड डिस्प्ले गर्नुभयो अरे, अनि त्यसले गर्दाखेरि यो खालको वातावरणमा चाहिँ हामी गर्दैनौँ भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरू, हाम्रो कार्यपालिका सदस्यहरू भनौँ न समग्रमा उहाँहरूले चाहिँ त्यो सोचेर चाहिँ जानुभयो अरे भन्ने मैले सुने, त्यति मैले प्राप्त गरेँ। र मैले उहाँहरूलाई तपाईँको चाहिँ नि फोन मार्फत गर्दाखेरि हामी घर पुगिसक्यौँ भन्ने खालको कुरा जानकारी चाहिँ प्राप्त भयो। अर्को सदस्यलाई फोन गर्दा चाहिँ उहाँको बिजीको बिजी देखायो, कुरा यो छ। र अब त्यो हो खासमा।
अब यो के हुन्छ त,
अब कहिले
यो चाहिँ यहाँ गेटमा जुन धरना बस्नु आउनु भएको छ उहाँहरू चाहिँ अब कतिपय वडाध्यक्षहरूको भनाइ अनुसार चाहिँ तपाईँकै समर्थकहरू हो, तपाईँले नै बोलाउनु भएको हो भन्ने कुराहरू पनि आएको
भोलि हुन्छ कि?
अब समर्थक को हो के हो भन्ने चाहिँ अब त्यो फाइन्ड आउट गर्नुहोस् तपाईँहरूले नै, होइन।
छ।
मैले बोलाउनु त किन बोलाउनु हो, मैले कसरी बोलाएँ, कसलाई बोलाएँ, अब कि त प्रमाण दिनु पऱ्यो होला होइन, फोन गरेको केही कसरी देखाउनु पऱ्यो होला।
फेसबुक मार्फत आह्वान गर्नु भएको छ भन्ने कुराहरू आएको।
फेसबुक मार्फत मैले भोलि 2 बजी कार्यपालिकाको बैठक छ भनेर त लेखेको हो, तर आउनुहोस् धरना बस्नुहोस् चाहिँ मैले भनेको छु। त्यो त तपाईँहरूको लागि जानकारीको लागि होइन, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ।
जो धरना बसिराख्नु भएको छ के भन्नुहुन्छ यो सन्दर्भमा?
अब त्यो त सार्वभौम धराने जनताले अब नगरपालिका अगाडि होइन हाम्रो गतिविधिलाई खबरदारी गर्नका लागि, हाम्रो गतिविधि मन नपराउनेले विरोध गर्नका लागि त्यो त आउने अधिकार उहाँहरूको छ नि, छैन र?
छ।
है, तपाईँहरू पनि बस्नुहोस् धरना, को बस्नुपर्ने हो बस्नुहोस् होइन, सार्वजनिक स्थल हो होइन। लोकतन्त्रमा चाहिँ नि होइन धरना बस्ने, विरोध गर्ने अधिकार त संविधानले सबैलाई दिएको छ। त्यही प्रयोग गरेर उहाँहरू बस्नुभयो, किन बस्नुभयो, त्यो के माग लिएर बस्नुभयो भन्ने मलाई खास थाहा चाहिँ छैन है।
यहाँले चाहिँ समन्वय गरेर यो बैठकलाई जुन सुचारू गर्न हिजो भनेअनुसार तपाईँले प्रयास गर्नुभयो कि भएन?
मैले खोजेको हो, तर अब उहाँहरू नै अब गइसक्यौँ भन्ने खालको कुरा आयो। हाम्रो उपमेयरज्यूलाई विशेष गरी मैले समन्वय गर्ने के अरे काम दिएको थिएँ, किनभने यहाँ अब थुप्रै विषय लिएर आउनुहुन्छ होइन। अब मैले सेवाग्राहीलाई विशेष गरी ध्यान दिनै पर्ने हुन्छ, उहाँहरूको चाहिँ नि अब सेवा गर्छु भनेर यहाँ आएपछि अब मेरो चुप्प लागेर बसिराख्नुहोस् है, म चाहिँ यता बिजी छु भन्नु मिल्दैन। त्यसले गर्दाखेरि त्यसमा बस्ने त्यसो गर्दाखेरि उहाँहरू अब खोइ के कुरामा अथेन्टिक चाहिँ अब के हो होइन, वास्तविक चाहिँ के हो, केमा उहाँहरूको मन दुख्यो, के भयो भन्ने बारेमा चाहिँ तपाईँहरूले उहाँहरूलाई नै पर्सनली सोधेर त्यसको उत्तर लिँदा राम्रो हो। तर मलाई जानकारी भएसम्म चाहिँ मैले अघि भने नि त्यो धरनाको कार्यक्रमले गर्दाखेरि धरनामा आए को को के के भयो त्यसमा चाहिँ नि अब मेयरको समर्थक के के भनेर तपाईँहरूले नै भन्नुभयो, को को आए होइन, समर्थक कसको समर्थक को हो के हो भन्ने मलाई त्यहाँ थाहा पनि छैन। म त्यहाँ निस्किन पनि उहाँहरूले मलाई भेट्नु भएको नै रहेछ।
मेयर साहब, यो बैठक
अब कहिले कहिले हुन्छ बैठक चाहिँ अब?
अब यो खै यो कार्यकारीलाई मैले भनेको छु 72 घन्टा राखेर चाहिँ हामीले पूर्व सूचना दिएर चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको माग पनि रहेछ। त्यो अनुसार चाहिँ अब हामी गर्छौँ।
मेयर साहब अब यो जुन अस्तिको बैठकमा जुन लाइभ भयो होइन, मिडियालाई पनि प्रवेश गर्न दिनुभएको थिएन, त्यो सन्दर्भमा पनि के कार्यपालिका सदस्यहरूको अलिकति आपत्ति छ?
उहाँहरूको खै आपत्ति रहेछ, म तपाईँबाट भन्नु त्यसको बारेमा त मलाई व्यक्तिले भन्नुभएको छैन, व्यक्तिगत अभिव्यक्त चाहिँ भइसकेको छैन।
होइन, त्यो सन्दर्भमा तपाईँसँग।
तर अब अभिव्यक्त नभइकन फेरि मनमा के छ तपाईँको पनि, मेरो मनमा के छ कुरा तिम्रो बोल्न पनि छैन साइनो भने जस्तो मनमा कसको कुरा के हुन्छ त्यो चाहिँ म पनि अब भन्दिनँ। तर के छ भने त्यो चाहिँ तपाईँहरूले फेरि उहाँहरूलाई नै सोध्ने कुरा हो, किनभने राइट पर्सनले नै राइट उत्तर दिन्छ होला।
होइन, आजको बैठकमा कार्यपालिका सदस्यहरू बस्न मान्नु भएन, बजेट निर्माणको चरण अन्तिम समयमा आइसकेको छ।
हो,
यसलाई तपाईँले कतिको गम्भीरतापूर्वक लिनुभएको छ, कसरी एक्सन लिनुहुन्छ?
गम्भीरतापूर्वक लिएको छु होइन। अब एक्सन के लिन्छु भनेर चाहिँ अहिले नभनौँ होइन, गम्भीरतापूर्वक लिएको छु।
एक्सन अर्थ समन्वयक।
के मेरो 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 आग्रह चाहिँ के रहन्छ भने हामी सबैजना धरान र धराने जनताको सुशासन र विकास हितका लागि, सर्वोपरि हितका लागि भनेर आएको हो। तर यहाँ पहिलो तपाईँको चाहिँ बैठक।
सुध्रिनु पर्छ, वडा अध्यक्षहरू एकदम सुध्रिनु पर्छ, होइन भने यो ठिक होइन, हामीलाई चाहिँ ठिक लागेको छैन।
के अरे धराने जनताले चुनेर पठाएको हो नि त उहाँलाई निष्पक्ष ढङ्गले काम गरेर दिनु पर्यो भन्ने हामी धराने जनताको माग हो, अहिलेको युवाहरूको माग हो।
छोरा नातिहरूलाई के भन्ला, हाम्रो बाबु बाजेले सबै बेची खाएछ भन्दैन? लाजको कसारो विरोध गर्छौँ। यसमा चाहिँ हामी कहिले पनि सहमत हुँदैनौँ। यो खोला दोहन हुनु पर्दैन, सेउती खोला सर्दु खोला सबै दोहन हुनु पर्दैन, सर्दु जलाधार संरक्षण गर्नुपर्छ। यो सबैले बुझ्ने कुरा हो।
खानेपानीको हेर्नुहोस्, खानेपानीको चरम, खानेपानी तपाईँको अझै 6 अरब ल्याएर त यिनीहरूले पानी खान खोज्दैछ। हामीले के भनेको थियौँ खानेपानीको? धरानेवासी खानेपानी मन्त्रालय हो भने धरानेवास धराने जनता खानेपानी मन्त्रालय छ कि छैन?
मिडिया हो भाइ।
खानेपानी मन्त्रालय छ भनेदेखि
तर यो जनतालाई जिम्मेवारी आएको सम्पत्तिमाथि खेलबाड गर्न पाइँदैन, दिँदैन। अब जनताले, जनता भनेको अब सक्षम भइसकेको छ। अब 18औं शताब्दीका जनता होइन, अब 21औं शताब्दीका जनता हुन्। अब 22औं लाग्दैछ। अब यो कुरा तपाईँ हामीले अब बुझ्न, अब पनि यो समयमा पनि बुझ्न सक्यौँ भने कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजीमा दाम छैन, गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन।
मेयर साहबले हुन त आँखा बेचे भयो, किडनी बेचे भयो, अब पैसै आउँछ त त्यहाँबाट पनि होइन। भोलि यो चाहिँ खोला उयो गरेर चाहिँ निकै खन्दै जाने खन्दै जाने डाँडा बसेर आयो भने चाहिँ अनि 8-10 करोडले धरान बनिन्छ। धरान भत्क्यो भने 8-10 करोडले धरान त बनिँदैन नि।
यही धरानमा भएको न त सदुपयोग हुनु पर्यो, बाहिरबाट किनेर ल्याउनु भएन। जस्तै हामी इटरीबाट किनेर ल्याउँछौँ, विराटनगरबाट किनेर ल्याउँछौँ, तर यहाँको धरानको लागि चाहिँ हामी किन इन्डिया पुर्याउँछौँ? यो त कुरा त धराने जनताले बुझ्नु पर्यो नि त। अनि विभिन्न राजनीतिक दलले चाहिँ मेयरलाई प्रमुख ठानेर चाहिँ उहाँलाई चाहिँ यसमा लालछना लाउनु धराने जनता के अरे धराने जनताले चुनेर पठाएको हो नि त उहाँलाई निष्पक्ष ढङ्गले काम गरेर दिनु पर्यो भन्ने हामी धराने जनताको माग हो, अहिलेको युवाहरूको माग हो। किनभने पार्टीलाई विजय गराउँथ्यो भने जनताले पहिल्यैदेखि गराइआए, अब स्वतन्त्र व्यक्ति छानेको हो यहाँनिर। तपाईँको हर्क साम्पाङलाई सिङ्गो धरानले छानेर पठाएको उहाँलाई, धरान जनताले छानेर पठाएको, उहाँ आफै उहाँ पुग्नु भएको होइन। हामी सबै धरान जनता मिलेर सही व्यक्ति चुनेर हामीले पठाएको छौँ, उहाँलाई काम गरेर दिनु पर्यो।
फेरि हिजोदेखि दोहन गरेको सर्दु, सेरा, सेउती र हाम्रो अँधेरी खोला हिजोसम्म भएको दोहनको त्यो रकम कुन कुन वडामा कुन कुन शीर्षकमा खर्च भयो त्यो खोइ लेखाजोखा। र आज चाहिँ हाम्रो नयाँ नवनिर्वाचित स्वतन्त्र मेयरज्यूले जुन कुरा राख्नु भएको हुन्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जुन कुरा राख्नु त्यो कुरा राख्नु भएको हुन्छ, यहाँ चाहिँ किन आपत्ति भइरहेछ? र यहाँ एउटा स्लोगन के छ भने हिजोको भ्रष्ट आज देख्यो प्रष्ट भनेर जुन यहाँ स्लोगन पनि छ, त्यो देखियो नि त आज। त्यो दोहन नगरी नहुने, अरू आयस्रोत छैन, छ नि, गऱ्यो भने धरानमा जति पनि आयस्रोत निकाल्न सकिन्छ, तर त्यही खोला देखेको छ, त्यही ढुङ्गा गिटी देखेको छ। र यो चाहिँ हामीले चाहिँ अब स्वतन्त्र उम्मेदवार एक्लै हुनुहुन्न है, धरानी जनता पनि छौँ हामीहरू उहाँको साथमा भनेर चाहिँ स्फूर्त हामी चाहिँ आज यो यहाँ हामी धरना दिएको छौँ शान्तिपूर्ण। हामी एउटा प्ले कार्ड लिएर चाहिँ सचेत नागरिक भएर चाहिँ एउटा जनमानसमा चाहिँ यो कुरा चाहिँ फैलाउनको लागि हामी यहाँ आज यहाँ उपस्थित भएका छौँ।
के नाम भन्नु?
मेरो भक्त सिंह छेत्री, धरान 11।
जाने भए यसरी खोला खनिन्छ भनेदेखि भोलिपल्ट धरान बगेर तपाईँ इटारी जान्छ कि उहाँ कहाँ यो पक्का यस्तो हामीले देखिराखेको छौँ, संसारमा देखेको छौँ, हाम्रो नेपालभित्र पनि यस्तो घटना भइराखेको छ। तपाईँको उहाँ बेनी बजार हेर्नुहोस् त, कहाँ बगाएर लग्यो।